अनि अरू के छ हालखबर? धेरै दिनपछि हाम्रो त जम्का भेट भयो आज।
ठिकै छ।
अस्ति मैले तिम्रो भिडियो हेरेँ नि है, कस्तो कस्तो राम्रो राम्रो। मैले त एउटा दुईटा भिडियोहरूको त्यो गीत पनि सेभ गरेर राखेको छु, म पनि यही गीतमा बनाउँछु भनेर।
हो र? अनि लाइक चाहिँ गर्न बिर्सिनु भएको?
लाइक चाहिँ कस्तो भनेपछि पैँचो हुन्छ के, पैँचो।
तपाईँको जुन भिडियो आए पनि मैले लाइक गरेर पठाउँछु ल।
खै त डन
खानुहुन्छ?
भयो अब भनी सोधी सोधी होइन, सोध्नु न।
यो कुराहरू छोडिदिनु के यो कुरा।
छोडिदिउँ त्यो कुरा, ल छोडिदिउँ।
अनि भाइ कता हुनुहुन्छ?
भाइ त अब उसलाई त त्यस्तै हो, काम परिरहेछ, अलिकति हल्का टेन्सन छ, देखेनौ देशमा के के भयो।
भइसक्यो त, अब प्रधानमन्त्री भइसक्यो।
भइसक्यो, आऊ भनेको आऊ भनेको, अब भोलिदेखि आउँछ कि, भोलिदेखि आउँछ, म आज भनिदिन्छु होइन। डनले त तिमी फेरि खाइरहेको छौ यहाँ, अब कसरी भनौँ खाएकी पनि छैन भनेर।
मैले यति धेरै मिस गरेको छ अनि यसरी गराएछ भनिदिनु।
के गरेछ अरे? यो त कसरी भन्नु हौ मैले?
माया गरेको छ अरे, सम्झेको छ अरे भनिदिनु न। अब
माया गरेको छ, सम्झेको छ, भनिदिन्छु, अहिले आएपछि भनिदिन्छु है।
अहिले आउनुहुन्छ?
अनि अहिले त हुनुहुँदैन नि, अहिले काममै हुनुहुन्छ बाहिर, लाइभ आउनु हुँदैन आज। अनि त्यही हो। अनि कस्तो डनलाई पनि सम्झिरहेको छु, कता कता सम्झ्यौ म, डनलाई पनि सम्झिरहेको छु। यस्तो ठिकै छ है, म यति धेरै माया गर्छु, मेरो त याद आएन तिमीलाई।
होइन, तपाईँको भाइको नि आएन, तपाईँको नि आएन, मेरो मम्मीको याद आयो।
हो, अनि त्यो भन्नु पर्यो नि त। अनि फेरि दुईटा मड्केको थियो, एउटा मड्किँदाखेरि त एकजनाको याद आयो, अर्को मड्किँदाखेरि कसको याद आयो?
दुइटै मर्किँदाखेरि मम्मीकै याद आयो।
त्यो त अभियसली हो, त्यो त राइट, त्यो त बेला मम्मी भनेर आउँछ नि त होइन?
मैले के भने त थाहा छ, पहिल्यै खुट्टा मर्किँदा
त्यही हो नि त, सुरुमा आउँछ जे भयो भने पनि मम्मी भनेर आउँछ कि सबैजनाको, कतिजनाको बाबा भनेर पनि आउँछ फेरि, सबैजनाको हुन्छ, हाँस्छन् भाइ होइन। अब एउटा खुट्टा मड्केको भनेको भए दुइटा सोध्नु पर्यो नि त, दुइटै खुट्टा मड्केको भनेकी छिन्। केयरफुल भएर बस है, केयरफुल भएर बस, अलिकति अलिकति केयर गर आफ्नो। तिमीलाई दुःख भयो भने हामीलाई पनि दुःख लाग्छ।
अनि मैले आज के ल्याएको छ थाहा छ?
के लिएर आएकी छौ?
तपाईँ के हो भन्नु त?
म केटी, ल के हुन्छु म?
तपाईँको सबभन्दा फेभरेट त्यो के हो?
ऊ त्यो भन्नाले
तपाईँको फेभरेट भगवान के हो? के हो यो भने चाहिँ? शिव?
यस अफ कोर्स।
मैले बनाएँ, मेरो पनि फेभरेट शिव हो।
देख्यौ कसरी म्याच हुन्छ? मलाई थाहा थियो तिम्रो त्यो, मलाई थाहा थिएन नि, तर हेर त्यहाँ तिमीलाई पनि थाहा थिएन,
मेरो फेभरेट।
तिमीलाई पनि थाहा थिएन, मलाई पनि थाहा थिएन कि कसरी मिल्यो त भाइ। गाइज के हुनलाई हो यो? समथिङ is cooking guys है।
कसरी मिल्यो?
मिलेन त यहाँ शिवजी शिवजी त्यहाँ।
तर तपाईँ मेरो पनि फेभरेटै हो कि यो।
त्यही त नि, अनि मलाई तिम्रो फेभरेट थाहा थिएन, तिमीलाई मेरो फेभरेट थाहा थिएन, तर मिल्यो नि त यहाँ।
तर प्रायः जस्तोको फेभरेट शिव भगवान नै हुँदो रहेछ नि।
हेर कस्तो हुन्छ अनि।
तपाईँको भाइको के हो फेभरेट?
अब मेरो भाइको त तिमी होला नि फेभरेट, के अरू कुरा गर्नु। अब राधा बनेकी होइनौ, राधा बनेकी होइनौ अस्ति बिर्सियौ?
तपाईँको भाइको म मात्रै होइन कि अरू पनि छ क्या, सबै सबै छ क्या तपाईँको भाइको फेभरेट त अब।
ल राधा त तिमी बनेकी थियौ, पानी त तिमीले खायौ त्यहाँ, अब कसरी? You forgot, you forgot, you forgot,
Not forgot, I remember.
you this remember, यस्तो खालको कुरा। You forgot जहिले पनि सम्झाउने कुरा मात्रै भइरहेछ।
Radha Krishna guys, Radha कृष्णबाट अब शिव पार्वती हुँदैछ।
अनि
शिव पार्वती, त्यही भएर यो लिएर आएको।
पार्वती शिव थाहा छ नि, थाहा होला नि फेरि पहिला शिव पहिला सुरुमा जन्मिने बेलामा सती जन्मेर सती गएको भन्ने थाहा होला नि फेरि शिवजीको त।
ए हो।
फेरि तिमी सती बनेर अर्को जन्म लिने बेलासम्म यहाँ अर्कैसँग गाह्रो छ फेरि।
तपाईँलाई कति थाहा छ शिवको बारेमा?
मलाई भगवानको बारेमा पनि कसैलाई मलाई यति थाहा छ भनेर हुन्छ, कहिले कसैले केही थाहा पाउनै सक्दैन। यो त मान्छेहरूले आफै आफै अलिअलि बनाएका कुराहरू मात्रै हुन्। मान्छेलाई जे सही लाग्छ नि ए यो हो है भनेर त्यसैको पछि लागेका मात्रै हुन्, कसैलाई केही पनि थाहा छैन।
तपाईँलाई एउटा कुरा भनौँ,
तिमी त दुईटा भन न।
नढाँटी भन्नु फेरि, ल नढाँटी भन्नु फेरि मलाई अस्ति जस्तो थियो ए आयो ए आयो भन्नु मिल्दैन नि फेरि।
ल अब म हेर झुट बोल्छु होला म तिमीसँग।
तपाईँले अहिलेसम्म कतिजनालाई बुहारी बुहारी भन्नुभयो भन्नु त?
हेर मैले बुहारी एकजनालाई पनि भनेको छैन अहिलेसम्म। भगवान साक्षी छ, साक्षात शिवजी साक्षी हुनुहुन्छ। किन भन न, किन भन,
किन?
म किन मन दुखाउँ अरूहरूको, म किन मन दुखाउँ भन त? मन दुखाउन हुन्छ कसैको? मन दुखाउनु हुन्छ? हेर यस्तो हो कि अब के यस्तो यहाँबाट यहाँबाट यहाँ नेपालीमा त त्यही हो नि त, यहाँबाट यहाँसम्म रातो धर्को र यहाँ यस्तो मङ्गलसूत्र चुडा सुडा नलगाएसम्म त के मानिँदैन नि। त्यो हुने प्रतीक्षा गरिरहेको छु कि म, प्रतीक्षा लिटरली। तिमी त्यत्तिकै रिसाउँछौ, ठिकै छ कि विश्वास पनि कस्तो गर्नु कसको गर्नु के गाइस, आफ्नैले धोका दिन लागिसक्यो अब यहाँ, आफ्नै सोचेका मान्छेले धोका दिन लागे, मैले विश्वास चाहिँ कसको गर्नु भन त? एकजनालाई सोध के तिमी सोध, भडाउने मान्छे त कति हुन्छन् कति हुन्छन्।
मेरो
तिमी आई मात्र आएको थियो नि त होइन, एआई आएको थियो त, अहिले त एएआइआई आएको छ। त्यसले त कस्तो हुन्छ भनेपछि त्यो मान्छेहरू अब जस्तै कि हामी लाइभ बसिरहेछौँ होइन, अनि लाइभ बसिरहेछौँ, तिमी र म लाइभ बसिरहेछौँ है यसरी, तर हामीले अर्कै कुरा बोलिरहेछौँ अनि हाम्रो कुराहरू अर्कै गरेर निकालेर नयाँ निकालिदिरहेछ।
I don't trust.
म प्रुफ दिन्छु नि, म प्रुफ दिन्छु।
प्रुफ दिनुभयो भने चाहिँ ल म साँच्चीकै हो रहेछ भन्छु।
सुन, एआई भनेको बुढापाका त्यस्तो अब चलाउने त गइसक्यो, एआई को पनि जेनजी अवतार आएको छ कि तिमीलाई थाहै छैन?
एआईको पनि जेनजी अवतार।
ल थाहा छैन। कहाँ छेउ भाइ तिमी, कहाँ छेउ के? उठ के एकचोटि उठ, पानी खाऊ। मान्छे कहाँबाट कहाँ पुगिसक्यो, तिमी चाहिँ त्यहाँ भनिरह होलान् मान्छेले जे नहुने नहुने कुरा बताइरह होलान् त्यहाँ होइन, तर त्यो रङ हो। तिमीले मैले भनेको कुरा विश्वास गर्ने कि अरूले? ल तिमीले केही भनेको कुरा यहाँ मान्छेहरूले होइन डनले त यस्तो यस्तो भनिरहेको छ है दिदी भनेको यहाँ लेखेको मैले कमेन्टको विश्वास गर्ने कि तिम्रो गर्ने? ल भन त।